चाहिँ मेरो चाहिँ यही छ है, तपाईँहरूलाई आशीर्वाद पनि छ, सुझाव पनि छ, तपाईँहरू लाग्नु पर्यो। तपाईँहरू नलागे अरू कसले गर्छ? अबको युवा सुतेर बस्नु भएन, पहिलेको जस्तो भोट दिने बेलामा मात्रै एक दफा जागेर बस्नु भएन, भोट दिइसकेपछि दियो भनेर।
जस्तो तपाईँको विचारमा चाहिँ देशको विकास चाहिँ के राजनीतिक पार्टीहरूकै कारणले चाहिँ विकास नभएको हो?
यो त अब गएर राज्यले गर्नै न, माथिकोले गर्नै नचाहेकै नै हो यो त। यो के जाति गर्ने मिडियामा, यो तपाईँहरूले मिडियाकर्मीले सोधिरहने कुरो होइन, यो सबैलाई थाहा छँदैछ, आफैले ओकाल्ने कुरो, आफैले भन्दा नि हुने कुरो, यो कोही लुकेको कुरो होइन है काजी हो, यो त सही हो। के भने अब तपाईँहरू जस्तै युवा कतिसँग मसँग पनि हेरेको थिएँ, पहिले हेरेको थियो, आज यसो है भनेपछि भोलि आहा यसो त होइन रहेछ, यताबाट पो रहेछ त भन्थ्यो, त्यतै कुद्थ्यो। त्यस्तो चाहिँ गर्नु भएन, ट्र्याक पक्रिनु पऱ्यो तपाईँहरूले।
हो।
तपाईँहरूले यो के जाति गर्ने मिडियामा यो ऊ गर्ने मात्रै, क्वेसन सोध्ने मात्रै होइन कि मैले मिडियामा क्वेसन सोधेको छ, त्यसले त्यसो भनेको छ, अब हामी कहाँ जाने हो भनेर तपाईँले यो सोध्ने बेला आएको छ र सोच्नु पर्यो। म यो भन्छु के अरे तपाईँहरू हाम्रो यो हामी त अब बुजुर्ग हो, आशीर्वाद छ, तपाईँहरूको प्रगति होस् भोलि पर्सि, हामी यही भन्न चाहन्छौँ। तर यो मिडियालाई पपुलर बनाउनु लागि क्वेसन सोध्ने मात्रै होइन, क्वेसन आफूले पनि गर्ने हो। अब बेला आयो, तपाईँहरूले हामी जनतालाई सोध्नुहुन्छ, तपाईँहरूले गएर नेतालाई क्वेसन गर्नु पर्यो। अब जनताले यसो भन्दैछ, तपाईँहरू के गर्नुहुन्छ भनेर तपाईँले सोध्नु सक्नु पर्यो। यो मिडियामा तपाईँहरूले यहाँ मात्रै हामी जनतालाई क्वेसन सोधेर भएन, अब हामीलाई सोधेपछि जनताले यसो भन्दैछ यो देखाएर अब नेतालाई सोध्नु पर्यो क्वेसन, तपाईँहरूले के गर्ने हो तपाईँहरू? अब मेरो चाहिँ त्यति नै हो भने अरू केही पनि
राजनीतिक दलको नेताहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहन्छ उहाँहरूलाई?
राजनीतिक नेताहरू के छ र अब राम्रो होस्, जे भयो योभन्दा पहिले सुध्रियो, देशलाई बनाओ, जो गर्ने गर्यो, जो बिग्रिने बिग्रियो, अब केही पनि छैन, हुन्छ गल्ती हुन्छ, गल्ती नहुने होइन, गल्तीलाई सुधारेर लानुपर्छ, सबैले मिलेर जानुपर्छ।
जस्तो यहाँ त धेरै राजनीतिक रूपले पनि पक्कै पनि यो धेरै भोट हाल्नु भएको छ, विभिन्न वादहरू उपवादहरू नेपालमा पनि परिवर्तन भए, तर पनि देशको यो व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन।
अवस्था त कहाँबाट हुन्छ त अनि? अवस्था त कहाँबाट हुन्छ?
किन जस्तो लाग्छ हजुरलाई?
अब त्यो के जाति बानी पहिले देखेको छ नि त अनि, पहिले भन्थ्यो नि त राजा महाराजाले खायो भनेर लखड्छु भन्यो नि त अनि। अनि तिनीहरूलाई लखटेपछि अनि उनीहरूले त त्यत्रो खाँदा भयो भने हामी पनि राजा महाराजा जस्तो अलिक ठाँट त बन्नु न भन्नेमा उनीहरूको दिमागमा त्यो सेटल भयो कि हामी यो गरेर देशलाई बचाएर लुगा के जाति बनाएर जाउँपट्टि गएन, अलिकति ठाँटमा जाउँ, अलिकति यसमा गयो, त्यस्तै हुन्छ मान्छेको के भने
जस पार्टीहरू चाहिँ व्यक्तिगत स्वार्थमा लागे,
अलिकति स्वार्थ
अलिक नलागेको भए सायद विकास हुन इच्छा शक्ति मात्र भएको भए सायद हुन्थ्यो तपाईँको विचारमा।
नेपालमा केही गर्नु पर्दैन। नेपालमा भन्छ नि अब बजेट भाषण हुन्छ, जेठमा बजेट भाषण हुन्छ, हामीसँग यति टन मल छ, यहाँ यति टन युरिया, यति टन के जाति मल छ, यति डिपिएटी छ भन्छ। पर्सि कृषकले रोप्ने बेलामा कृषक रोएको रोएको छ, एउटा पनि मलको टुक्रा पाउँदैन। त्यो बजेट भाषणमा चाहिँ भन्छ। म कृषकले रोप्ने बेलामा, असारमा रोप्ने बेलामा मल छैन, त्यो पूर्ति गर्नु पर्यो कृषकलाई।
जस्तो यहाँले कृषकको जुन कुरा उठाउनुभयो, हिजो अस्ति मात्रै यो चितवनमा पनि धेरै तरकारीहरू चाहिँ सडकमा फालेर चाहिँ आन्दोलन गरेको थियो, तर हाम्रो देशमा चाहिँ हर यो दिन चाहिँ भारतबाट तरकारी आयात गरिन्छ। यो वास्तवमा राज्यको दोषी हो या के हो, के जस्तो लाग्छ तपाईँको विचार?
राज्यलाई चाहिँ दोष नदिउँ, म व्यक्तिलाई दोष दिन्छु। राज्यलाई त दोष नदिउँ, राज्य त हाम्रो नेपाल हो नि त, राज्य त छँदैछ, राज्यलाई किन दोष दिने? यो राज्यले के गरेको छ? यो सर्दु खोलाले उठेर गएको छ, सर्दु खोला त गएको छैन नि त्यहाँ त, यो पिण्डेश्वरी त उठेर राज्य गएको छैन नि त्यहाँ त, त्यहाँ त व्यक्ति गएको छ, व्यक्तिको स्वार्थले गर्दा त्यो भएको हो। हाम्रो देशको फ्याँक्नु पर्यो, उतारो आयात गर्नु पर्यो होइन भने यहाँको देशको लागि उत्पन्न गर्नु, त्यो कृषकलाई मल केही पनि गर्नु परेन यो देशमा। यहाँको नेताले जानेर गर्ने हो भने कृषकलाई बेलामा मल पुर्याइदेऊ, जोत्ने गोरु देऊ, अनि त्यसको फलेको चिजलाई आफूले किनेर ल्याएर समयमा कृषकको पैसा देऊ, अनि ऊ पनि उठ्यो नि त।
हो।
अनि ऊ पछि तपाईँको बेच नभएको बेलामा बेच्दै जानु पर्यो, गभर्मेन्टले त्यो टाइट लिनु पर्यो के।
जस्तो यही कारणले चाहिँ यो व्यवस्थाको कारणले चाहिँ हाम्रो देशको जुन जमिन भनेको 70% भूगोल चाहिँ अलिकति खेतीयोग्य भनेर जुन घोषणा गरेको छ, त्यो चाहिँ तराई पर्छ, जहाँ चाहिँ तपाईँको घर बनाइन्छ, जहाँ चाहिँ तपाईँको कृषि उत्पादन गर्नुपर्ने ठाउँ त्यहाँ चाहिँ घर बनाएर बस्ने एउटा व्यवस्था हुन्छ भने पक्कै पनि यो कृषकहरूलाई चाहिँ मार्कामा पर्ने नै भयो र त्यो जग्गा प्लटिङ नगरेर के गर्ने होइन? यसबारे चाहिँ तपाईँको धारणा के छ?
अब कृषक के भयो भने कृषकले सबभन्दा मेन त्यहाँ उब्जनी गरेर खानु सकेन। कारण किन सकेन भन्दाखेरि अब उहिले पो गाईबस्तुको मल हाल्थ्यो, यो मधेसमा उहिले त अलि जङ्गल सङ्गलको पात पतिङ्गर पुगेको सबै थियो, त्यहाँ लगाउँदा खेती हुन्थ्यो, मजाले गरेर आएर बस्यो 2-4 वर्ष। अब त त्यहाँ त पटनङ्गी बाँझो भयो, वस्तु पाल्दैन, अनि त्यो युरिया मल हाल्ने बानी भयो।
हो।
अब त्यो युरिया मल भनेको बेलामा पाउँदैन, नपाएपछि कसरी कृषक गर्ने? बरु जग्गा सग्गा बेच्यो, जसुकै होस्, बरु अरबतिर गयो, बरु जग्गा बेच्यो, बच्चाहरू हुनु ल बस यता एउटा भाडामा बस, ठिकै छ, म पैसा कमाएर पठाउँछु भन्ने अब त्यस्तै सोचमा आयो। किनभने त्यो ठाउँलाई गभर्मेन्टले सबभन्दा मेन भनेको बाउ आमा भनेको को भन्दाखेरि गार्जन भनेको सरकार हो।
सरकार हो।
सरकारले सक्नु पर्यो, त्यसलाई मल दिनु पर्यो, जोत्ने दिनु पर्यो, त्यो किनेर आफूले डम्पिङ गर्नु पर्यो, पछि बेच्ने कृषकलाई चाहिँ फेरि दिने पैसा ग्यारेन्टी गर्नु पर्यो।
हो, ग्यारेन्टी गर्नु पर्यो होइन?
अब सबै भन्छ के अरे कुखुरा पालन गर भन्छ, अब कुखुरा पालन गरेपछि तालिम दिनु पर्यो, त्यो कुखुरा कसरी पाल्ने, त्यो खेती कसरी गर्ने तालिम दिनु पर्यो। अब त वैज्ञानिक ढङ्ग आयो नि त नि, अब त वैज्ञानिकमा त वैज्ञानिक ढङ्गबाटै जानु। उहिले पो हाम्रो पालामा पो भैँसी पाल्थ्यो, गोरु पाल्थ्यो, हलोले जोत्थ्यो, मकै छर्थ्यो, कोदो छर्थ्यो, त्यति बेला युरिया खै पर्दैन थियो, राम्रो थियो, हुन्थ्यो।
हो।
अब अहिले हुँदैन, अहिले युरिया मलै चाहिन्छ।
हो।
अब म युरिया मल लाउँदिनँ भन्छ, यताले लाउँछ यताले लाउँछ, मेरो त हुँदै हुँदैन।
हो।
अनि ल मैले पनि बाध्यता भएर लाउनै पर्छ। त्यो सबभन्दा मेन हाम्रोमा स्थायित्व भनेको को भन्दा गभर्मेन्ट हो। गभर्मेन्टले सबभन्दा पहिले यो काम गर्नु पर्यो।
गभर्मेन्ट हो।
हाम्रो देशमा अरू केही गर्नु पर्दैन, हाम्रो देशमा केही विकास गर्नु पर्दैन, एउटा सिर्फ कृषकलाई चाहिँ मान्यता दियो भने यो हाम्रो देशको युवा ठिटाहरू कोही पनि बाहिर जानु पर्दैन, के अरे अर्काको देशमा गएर मर्नु पर्दैन। हिजो एउटा उसमा गएर थियो 40 जना कि 45 जना ऊ के जाति गरेर काम नदिएर मलेसियामा के कहाँ थुनेर एउटै कोठामा बसिराखेको देखेको थियो, के अरे भिडियो लाइभ गरिराखेको देखेको थिएँ हिजो।
मलेसियामा। मलेसियामा।
अब त्यस्तो हालत भइरहेको छ हाम्रो जनतालाई। यो हालत किन यसो गर्ने त? यी नेताहरूले यसो नगरिदियोस्, म त भन्नु यिनीहरूलाई सद्बुद्धि फलाओस्, राम्रो होस्, यिनीहरूलाई राम्रोसँग सबै तलैदेखिको स्टेप सबै यो के जातिहरू राजनीतिक क्षेत्र तलैदेखिको स्टेप सुध्रेर जाओस्, उनीहरूले राम्रो होस् उनीहरूको।
हजुर हजुर।
अब जे भन्दै भन्दा पहिले भयो जे ठिकै छ।
जस्तो यसैको उदाहरणस्वरूप चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख हर्क साम्पाङले चाहिँ यो साबुन फ्याक्ट्री चाहिँ खोलेर म सीमित मेरो क्षमताले भ्याएअनुसार प्रत्येक युवाहरू चाहिँ रोजगार दिन्छु भनेर जुन प्रक्रिया अगाडि बढाउनु भएको छ, तर राज्यको यो निकायले नै यसले बन्द गर्यो। यसबारे तपाईँको धारणा के हो?
यो भनेको के भने त त्यही हो नि बाबु, जस्तै कि राज्यले के चाहेको छ भन्दाखेरि योभन्दा पहिले हामीसँग थिएन चुरोट कारखाना थिएन, छाला जुत्ता बाँसबारी छाला जुत्ता कारखाना थिएन, जुट कारखाना थिएन, हाम्रो विराटनगर कति कारखाना थियो, कृषि औजार कारखाना हाम्रो थिएन त, कस्तो भयो त्यो सबै बेचेर सबै खाइसक्यो छ नि, टायर कारखाना सबै अब छैन, सबै बन्द भएर गइसक्यो त।
हो। कृषि औजार, टायर कारखाना।
अब यहाँबाट खुल्ला गऱ्यो भने त फेरि एक जातिहरू यो युवाहरू यहीँ अल्मलिन्छ, यहीँ अल्मल्यो भने त रेमिटेन्स आउँदैन, रेमिटेन्स नआएपछि हामी के खाने त?
हो।
अनि त्यही हो मेन त, अरू केही पनि छैन, सिधा सिधा कुरो छ यो त, बाङ्गोटेढो कुरै छैन यसमा।
हो। हो।
तपाईँले भने नि यो तपाईँहरूले यो अब हामी जनतालाई क्वेसन गरिरहने कुरो होइन यो, किन हामीले जति तपाईँले बुझेको छ मिडियाकर्मीहरू साथीहरूले यो क्वेसन लगेर अब तपाईँले उहाँ तेर्स्याउनु पर्यो, जनताले यसो भन्दैछ, तपाईँहरूले अब के गर्ने हो त भनेर तपाईँले सक्नु पर्यो। यो जनतापट्टि मात्रै यो मिडिया तेर्स्याएर कुरा सोधेर भएन, त्यहाँपट्टि पनि सोझ्याएर अब प्रश्न गर्नु पर्यो तपाईँहरूले गएर, अनि मात्रै यो काम हुन्छ के अरे, अनि यो अगाडि बढ्न सक्छ।
हो। हो। ए
यो देशमा केही युवा जागृत भएछ है भन्ने कुरो हामीलाई पनि गौरव लाग्छ के अरे।
हो, सबैभन्दा एउटा सरकार भनेको त जनताभन्दा सरकारमाथि त होइन होला पक्कै पनि। भनेपछि
जनताभन्दा माथि होइन, उसैको मुखले भनिराखेको छ त, जन्म जनतै हो सर्वसर्वे भनिराखेको छ त। अनि
तर पनि जनता यति धेरै वितृष्ण छ, तैपनि राजनीतिक दलका नेताहरू चाहिँ कानमा तेल हालेर किन बसेको होला जस्तो लाग्छ?
त्यो त हामीले दिएको छौँ, तपाईँहरू जस्तो युवाले दिएको छ।
हो।
के भन्नुहुन्छ तपाईँ? मलाई किन सोध्नुहुन्छ? तपाईँहरू जस्तो युवाले दिएको छ त्यो काम। त्यो गरेर भोटको बेलामा अब सही ढङ्गसँग भोट देऊ न।
हो।
यो हर्क साम्पाङले एक पैसा नि खर्च नगरिकन भोट जित्दो रहेछ त। अनि जित्यो त।
भनेपछि जे जति दुःख भयो, जे जति पीडा भयो, सबै जनताकै कारणले, युवाकै कारणले
युवा पनि हो, बुजुर्ग पनि हो, युवा मात्रै होइन बुजुर्ग पनि हो, नेपाली जनता सबै आउँछ क्या त्यसमा।
भने नेपाली जनता।
कस्तो भने मेरो चाहिँ यही छ है काजी सोच, मैले चाहिँ यो भन्छु, तपाईँहरू जाग्नु पऱ्यो, अब तपाईँहरू जाग्नु पऱ्यो।
एकदम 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 सही कुरा।
त यो भने नि मैले जसरी कि यो प्रश्न तपाईँले प्रश्नमाथि प्रश्न राख्न सक्नुपर्छ र जानुपर्छ।
हजुर।
यो होइन एउटा यहाँ आज आयो, यो श्रमदानमा आयो, मिडियाले तेर्स्यायो, यता जनतालाई सोध्यो, भोलि गएर सुत्यो, त्यो भएन। यो जनताको यो कुरा सुनेपछि तपाईँहरू जानु पऱ्यो, सिंहदरबार जानुपर्छ, कहाँ जानुपर्छ कि उहाँ गएर उनीहरूसँग नै तेर्स्याउनु पऱ्यो।
तर यही कुरा
जनताले यसो भनिराखेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ अब हेर्नुहोस् भन्नु पऱ्यो क्या।
हो, तर यही प्रश्न चाहिँ हामी नेताको जुन सिंहदरबारमा कुरा गर्दाखेरि त हामीले जनताले दिएको म्यान्डेट हो, हामीले जनताले दिएको हो, तपाईँ को हो र सोध्ने भनेर हामीलाई प्रश्न त्यसो प्रति प्रश्न आउँछ भने उहाँलाई चाहिँ के?
प्रति प्रश्न त आइ रहन्छ। त्यो आयो भनेर त डराउनु भएन त। अनि हर्क साम्पाङ डराएर भयो त यो मेयर? कतिले सबैले सहयोग गरेन त, यसलाई गर्दिनँ लखट्नै पर्छ भन्ने भएको थियो त, डराएर भयो त। काम गर्नु पर्यो नि सही ठाउँमा बसेर, डराएर त भएन नि कहिले पनि। एउटा मर्छ आज, भोलि अर्को मर्छ।
तर यो प्रथाले त के हुन्छ भने नि दोहोरी जुवारी खेल्ने जस्तो मात्र भइरहेछ। सरकारको जुन राज्यको निकायमा बस्ने मान्छेहरू त अब हाम्रो कुरा टेरै टेर्दैन, आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ, आन्दोलनमा टेरै टेर्दैन, शक्ति प्रयोग गरेर हुन्छ, के गरेर हुन्छ भनेपछि यो त अब जनतामा चाहिँ के चाहिँ हुनु पर्यो जो चाहिँ राज्यको नेतृत्वमा बस्ने मान्छेहरूलाई चाहिँ यो धक्का पुगोस्?
राज्यको नेतृत्वमा धक्का पुर्याउने के भने म मिडिया, यही मिडियाबाट हाम्रो साथीभाइ, भाइ ब्रदर, मेरो बच्चाहरूलाई म अनुरोध गर्छु, म एउटा सुझाव दिन्छु, जस्तै कि भोटको बेलामा आउँदाखेरि तपाईँहरू पखेटा र रक्सीमा नअल्मलिनुहोस्, सही ढङ्गसँग भोट दिनुहोस्, अनि उसले बोल्ने बाटो पाउँदैन। अब हामी उसको अब करोडौँ रुपियाँ खर्च गराउँछौँ भोट गराउँदाखेरि त, अनि ऊ कहाँ गएर असुल गर्ने त? ए हामीबाटै असुल गर्ने हो। त्यसो भएर हामी नै ठिक छैन है अलिकति। म नेतालाई मात्रै दोष लाउँदिनँ, हामी पनि गल्ती छौँ, हाम्रो पनि ठुलो गल्ती छ यसमा।
हस्, धन्यवाद।
आज यही मेयरलाई कसैले केही भनोस् त, हामीले भनौँ, यो कोही जनताले भन त, तैँले मलाई यस्तो आश्वासन गरेर जितेको होइन, मेरो काम गर भन्ने कसैको पावर निक्ल्यो जस्तो। किन उसले स्वतन्त्र भोट मागेको थियो, म काम गर्छु भनेर गएको थियो नि त। अनि त्यसरी जानु पर्यो नेता जुनै पनि। नेतालाई पनि हामीले के जातिमा पार्नु भएन, खडालमा पार्नु भएन चुनावको बेलामा, अनि मात्रै हाम्रो पनि बोल्ने बाटो हुन्छ है। फेरि ए है नेता यसलाई पठाउँछु, यसलाई नि खडालमै हाल्छु भन्यो भने त फेरि भोलि हामी त चुप लाग्नु, मास्क लगाउनु, बसिरहनु, त्यसो केही पनि गर्नु पर्दैन।
हस्, धन्यवाद।